पूर्वीय दर्शनभित्रका अमूल्य रत्नहरूमध्ये महर्षि वेदव्यास प्रणीत श्रीमद्भागवत पुराण पनि एउटा हो। पुराण शब्दको सामान्य अर्थ पुरानो भए पनि पुराणमम विग्रहबाट निष्पन्न पुराण शब्दले प्राचीन भएर पनि नवीन र सार्वकालीन सन्देश दिने अर्थलाई बताउँदछ। त्यसै कारणले पुराणहरू पुराण ग्रन्थ भए पनि प्राचीन आख्यान, उपाख्यान, उपदेश, उदाहरण आदिका माध्यमबाट सार्वभौम र सनातन सन्देश दिने गर्दछन्। यसैले पनि पुराण पूर्वीय संस्कृति र सभ्यताका महत्तम र अनुपम स्मारक ग्रन्थ हुन्। वेदको भाषा कठिन र वैदिकमा अन्तर्निहित सूत्र र सूक्ष्म रूपमा उल्लेख गरिएका विषयवस्तुलाई सबैले बुझ्न सकुन् भन्ने उद्देश्यले वेदव्यासको अवतार लिनुभएका भगवानले महाभारत र पुराण जस्ता ग्रन्थहरूको रचना गर्नुभएको हो। वेदव्यासले भागवत बाहेकका 17वटा पुराणहरू रचना गरिसक्दा पनि मानसिक शान्ति नभएपछि ब्रह्मर्षि नारदले भागवत गुणकीर्तन युक्त ग्रन्थ रचना गर्ने सुझाव दिनुभएको थियो। त्यसपछि मात्र वेदव्यासले भागवत पुराणको रचना गर्नुभएको थियो। सत्ययुगमा 10 वर्ष ब्रह्मचर्यमा रहेर गरेको तपस्याको फल त्रेतायुगमा 1 वर्ष, द्वापर युगमा 1 महिना र कलियुगमा 1 दिन मात्र हुन्छ भन्ने पौराणिक वचन छ। यस अर्थमा कलियुग अरू युगभन्दा श्रेष्ठ पनि छ। सत्यमा ध्यान, त्रेतामा यज्ञ, द्वापरमा देवाचरणबाट प्राप्त हुने पुण्य कलियुगमा भगवान हरिको नाम सङ्कीर्तनबाट प्राप्त हुन्छ। कलौ केशव कीर्तनात्। त्यसैले पनि पुराणहरूमध्ये श्रीमद्भागवत वेदरूपी कल्पवृक्ष हो र सहज मुक्ति प्रदान गर्ने सोपान पनि हो। वेदले निर्देशात्मक रूपमा दिएका वाणीहरूलाई भक्ति प्रधान गुणकीर्तन र उदाहरणका रूपमा सुझाव र परामर्शको भाषाबाट देवभाषाको ज्ञानरसको सन्देश प्रवाह भएको तथ्य भागवतमा छ। अहिलेको समाजले आदेशले तह लगाउन कठिन हुन्छ, तर सम्झाएर र उदाहरण दिएर बताइयो भने सम्झन सक्दछ भन्ने सन्देश पनि भागवत मार्फत दिन खोजिएको छ। वेदले सत्य, वद, धर्म चर भन्ने जस्ता निर्देश गर्दछ, तर पुराणले सत्य बोल्दाको फाइदाहरू देखाएर राजा हरिश्चन्द्रको उदाहरण प्रस्तुत गर्दछ। त्यसैले पनि वेदभन्दा पुराण समाज उपयोगी ग्रन्थ बनेका छन्।